रोजगारलाई जसरी पनि हामीले सिर्जना गर्नुपर्नेमा ध्यान दिनुपर्ने स्थिति छ र यो मन्त्रालयले गर्न सक्छ। रोजगार सिर्जना गर्ने कुरोमा हामीले त सिप मात्रै दिने कुरोमा मन्त्रीज्यूको जोड थियो। रोजगार कसरी सिर्जना गर्न सक्छौँ भने यही समिति अन्तर्गत म एउटा उद्योग मन्त्रालयमा स्टार्टअप कार्यक्रम गरिराखेको छ। सरकारले स्टार्टअप गरेर मात्रै देशमा रोजगार सिर्जना हुन सक्ने स्थिति होइन। त्यो एकदम राम्रो कार्यक्रम छ, तर एउटा बोर्ड अफ ट्रस्टी बनाउँ। त्यो स्टार्टअपको अन्डरमा हरेक पालिका र हरेक वडामा क वर्गको ब्याङ्कलाई अनिवार्य स्टार्टअपमा लगानी गर्ने गरी हरेक वडा र पालिकामा उद्यमी निर्माण गरौँ, स्टार्टअप एन्टरप्रेनरसिपलाई लगानी गरौँ। वर्षमा 10 लाख रोजगार सिर्जना हुन्छ, 5 वर्षमा 50 लाख रोजगार दिने गरी टास्क लिएर अगाडि बढौँ। यो सम्भव छ। यो पनि मैले मन्त्रीज्यू समक्ष सल्लाह, सरकारलाई सल्लाह दिन चाहन्छु।
भनेपछि अलिक छुट्याउँ है अब।
कपाल काट्ने हजामहरू ल्याइराखेको छौँ, त्यही स्किल मात्रै यहाँ दियौँ भने हामीले तत्काल रिप्लेस गर्न सक्छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको एउटा उदाहरण दिनुभयो। अहिले राष्ट्रिय रोजगार कार्यक्रम आएको छ। जुन बेला एकदमै विवाद भएको थियो त्यो बेला दैनिक 3-4 लाख युवाहरूले रोजगार पाइराखेको उदाहरण थियो। यसलाई अझ तपाईँले सिरियसली ध्यान दिएर अगाडि बढ्नुहोला।